हामी अडियन्सहरूको रियाक्सन हेरिरहेको थियौँ, खास फिल्म भन्दा पनि रियाक्सन चाहिँ सुनिरहेको थियौँ, इन्जोय गर्नुभयो, सो एकदम खुसी लाग्यो।
जतिखेर अडियन्सले फिल्मले जस्तै हँसाउन खोजिरहेको छ भने हाँसिराख्नु भएको थियो होइन, अनि अलिक सिरियस हुने सिनमा उहाँहरूले पनि एकदम गम्भीर भएर हेरिराख्नु भएको थियो, एकदम फुल अन मुभीमा फ्लोमा गइराख्नु भएको थियो।
सायद टु रिलिज भइसक्यो अल ओभर नेपाल, अडियन्सहरूले एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सो एकचोटि गएर हेरिदिनु होला, 2 घन्टा 7 मिनट फुल इन्जोय गर्नुहुनेछ। अडियन्सहरूले दिनु भइसक्यो नि 10मा 10 त हामीले त दिनै पर्दैन नि, किनभने मन पराइदिनु भइरहेछ, त्यत्रो हाउसफुल भइरहेछ।
सक्छ, 75%लाई मन पर्न सक्छ, 25%लाई नमन पर्न सक्छ, तर समग्रमा चाहिँ मेरो चाहिँ 3 करोड नेपाली के अरे जनताको लागि चाहिँ बनाएको चलचित्र हो यो।
PNP Media for unlimited entertainment and news.
आज हामी चाहिँ फिल्म हेरेर निस्किँदैछौँ, आफूले आफूलाई कस्तो अनुभव गरिराख्नु भएको छ?
जे होस् खुसी लाग्यो। अब हामी अडियन्सहरूको रियाक्सन हेरिरहेको थियौँ, खास फिल्म भन्दा पनि रियाक्सन चाहिँ सुनिरहेको थियौँ, इन्जोय गर्नुभयो, सो एकदम खुसी लाग्यो।
एकदमै हो, उसले भने जस्तै होइन, एभ्री टाइम हरेक मुभी टाइम टाइममा जतिखेर अडियन्सले फिल्मले जस्तै हँसाउन खोजिरहेको छ भने हाँसिराख्नु भएको थियो होइन, अनि अलिक सिरियस हुने सिनमा उहाँहरूले पनि एकदम गम्भीर भएर हेरिराख्नु भएको थियो, एकदम फुल अन मुभीमा फ्लोमा गइराख्नु भएको थियो, मुभीको इमोसनहरूको फ्लोमा, त्यो एकदम खुसी लाग्यो।
आफूले एक्टिङ गर्दाखेरि जुन अनुभव भएको थियो, आज हलमा हेर्नु भएको छ, फरक केही भेट्नुभयो आफूले आफूलाई?
यस्तो हुन्छ, अब त्यतिखेर अब एउटा मेरो त अब डेब्यू मुभी हो होइन, अब कस्तो रेस्पोन्स हुन्छ होला अडियन्सहरूले हेरिसकेपछि भन्ने एउटा त्यो हुन्छ नि मनमा चाहिँ त्यो क्वेसन चाहिँ थियो होइन। तर अब सँगै बसेर हेर्दाखेरि जुन अडियन्सहरूको एक्साइटमेन्ट अनि मुभीमा इन्भल्भमेन्ट देख्दा चाहिँ एकदमै खुसी लाग्यो, रमाइलो पनि लाग्यो।
त्यो डायलग थियो नि जुन अन्तिममा, अलिकति डराए जस्तो होइन, त्यो डायलग अलिकति दर्शकलाई अब आउने मुभी हेर्न आउनु भन्ने खालको एउटा केही दिन सकिन्छ?
हजुर हजुर, ए मायाको छोरो, साँच्ची हौ, राम्रो मुभी बनाएको छ, एकचोटि हेर्न आउनु है त।
मेरोबाट भन्दा नि अब म सिधै भनिदिन्छु, मेरो डायलग भन्दा नि अब सायद टु रिलिज भइसक्यो अल ओभर नेपाल, अडियन्सहरूले एकदमै माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। सो एकचोटि गएर हेरिदिनु होला, 2 घन्टा 7 मिनट फुल इन्जोय गर्नुहुनेछ, सो इन्जोय गर्नु होला हेरेर।
यो फिल्म हामीले दर्शकले मन पराइराखेका छौँ, यो फिल्मलाई मार्किङ गर्दाखेरि कति गर्न सकिन्छ आफूले आफैलाई गर्दाखेरि?
आफूले आफूलाई? आफूले आफूलाई?
आफूले आफ्नै मुभीलाई चाहिँ मार्क गर्दाखेरि कति नम्बर दिन सक्नुहुन्छ?
मुभीलाई चाहिँ? मुभीलाई नै ए हामीले त अब कति दिने र, अडियन्सहरूले दिनु भइसक्यो नि 10मा 10 त हामीले त दिनै पर्दैन नि, किनभने मन पराइदिनु भइरहेछ, त्यत्रो हाउसफुल भइरहेछ।
फुल मुभीलाई। आफूले आफूलाई पनि एउटा सेल्फ इभ्यालुएसन गर्नुपर्ने पर्छ।
हामीलाई त हामीले जति काम गर्दा पनि चित्त बुझ्दैन, सो 5 दिन्छौँ हामी त, आधी नै दिन्छौँ, किनभने हाम्रो काम त हामीले जति गर्दा नि हामीलाई चित्त बुझ्दैन, जहिले सिक्दै जाने हो नयाँ कुरा। सो यसमा अलिकति ट्राई गरेको छु नयाँ गर्न, अब नेक्स्ट फ्युचरमा अझै नयाँ गर्ने, सो त्यो 5 हो दिनु चाहिँ।
अब आफूले नै आफैलाई जज गर्नुपर्दा त अभियसली आफूलाई केही कमी कमजोरी लाग्छ र आफ्नो कुरामा आफैले आफैलाई मार्क्स दिँदा त फुल मार्क्स दिने नि होइन। होइन, तर ओभरअल मुभी पनि राम्रो छ जस्तो लाग्छ मलाई।
सबैले हेरिदिनु होला।
हजुर हजुर, हेरिदिनु होला, माया गरिदिनु होला।
हेरिदिनु होला, हस्, thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
मुभी त हामीले हेऱ्यौँ, गजब लाग्यो।
हजुर।
तपाईँलाई कस्तो लाग्यो आफूलाई?
मलाई अब हजुरको स्टोरीदेखि लिएर हरेक कुराहरूमा चाहिँ म आफै बसेर सबै गाइड गरेको हो होइन, र त्यस कारणले गर्दा मैले चाहिँ एउटा अडियन्स पोइन्ट अफ भ्यूबाट चाहिँ अडियन्सलाई रमाइलो गराउनुपर्छ, अडियन्सलाई बाँध्नुपर्छ, अडियन्सको पैसा के अरे खेर नजाओस् होइन, दुई घन्टा 7 मिनटको लेन्थ छ त्यो पनि के अरे टाइम चाहिँ वेस्ट नजाओस् भनेर बनाएको हो होइन। पहिल्यैदेखि नै प्लान बनाएर सबै कुराहरू बनाएको हुनाले चाहिँ आज फाइनली त्यो कुराहरू चाहिँ के अरे हलमा आउँदाखेरि चाहिँ त्यो चाहिँ प्रुभ भएछ।
एउटा समयलाई चाहिँ कतिपय बचत गरेर आएको हुन्छन् होइन, उनीहरूले चाहिँ मलाई लाग्छ फुल अफ इन्टरटेन गर्छन् जस्तो लाग्यो होइन।
हजुर।
र तपाईँले दिने म्यासेज के हो?
मैले दिने सायद टु भनेको चाहिँ अहिलेको टाइममा चाहिँ अहिलेको केटाकेटीहरूले सोच्ने एउटा जुन चाहिँ के अरे विचार छ, त्यो विचार चाहिँ कतै कतै अट्र्याक्सन, एउटा केटीसँगको अट्र्याक्सन अथवा एउटा केटाको सँगको अट्र्याक्सनले गर्दा चाहिँ त्यो लास्ट फाइनली कन्क्लुजनमा के हुनसक्छ होइन भन्ने कुराहरूको चाहिँ म्यासेज चाहिँ हामीले दिने प्रयास गरेका छौँ।
सायद टु के हो त? टिनेजरलाई विशेष फोकस देखियो।
हजुर हजुर।
भन्नाले टिनेज भन्नाले यस्तो के अरे हरेक मान्छे चाहिँ अहिलेमा आएर म चाहिँ के अरे 36 वर्षको भएँ होइन, भने त्यो टिनेज त मैले पनि त पार गरिरहेको छु नि, त्यो घटना त मेरो जीवनमा पनि छ नि, भने हरेक मान्छेको जीवनमा त्यो घटनाहरू हुनसक्छ। त्यस कारणले गर्दा समग्रमा चाहिँ टिनेज भन्नाले चाहिँ तपाईँको केटाकेटीहरू हिरो हिरोइनी के टिनेज भएको हुनाले त्यो लाग्न सक्छ, तर स्टोरी समग्रमा चाहिँ सबैको हो यो।
यो फिल्म हेरिरहँदाखेरि सबै फिल्म सबैलाई मनपर्छ भन्ने हुँदैन होइन?
हजुर हजुर।
र तपाईँले आफूले आफ्नो फिल्मलाई चाहिँ मार्किङ गर्दाखेरि कति मार्किङ गर्नुहुन्छ? 10।
म चाहिँ होइन यस्तो छ, म चाहिँ एउटा मार्किङ दिनको लागि चाहिँ मेरो के अरे क्या हैसियत चाहिँ होइन, होइन मेरो कुनै पनि हैसियत होइन कि मैले कुनै पनि फिल्ममा मार्क दिनको लागि चाहिँ होइन। त्यस कारणले गर्दा त्यो मार्किङ दिन चाहिँ म चाहिँ सक्दिनँ होइन।
हजुर।
तर अब मैले मार्किङ दिनु हो भने त 10मा 10 नै दिन सक्छु नि, तर त्यो पनि गर्दिनँ म होइन। तर अडियन्सलाई रमाइलोको लागि बनाएको फिल्म हो र अडियन्सले रमाइलो गरिराख्नुपर्छ र सबैजनाले चाहिँ होइन 100% अडियन्सलाई यो कुराहरू मनपर्छ भन्ने पनि छैन नि होइन। किनभने एउटै के अरे काखबाट जन्मेका 4-5वटा बच्चा छ भनेपछि होइन आमाबाबुको सोच चाहिँ चारैवटा बच्चालाई फरक पनि हुनसक्छ नि। त्यस्तै गरी चाहिँ फिल्म पनि त्यही हो, 100% दर्शकलाई मन नपर्न सक्छ, 75%लाई मन पर्न सक्छ, 25%लाई मन नपर्न सक्छ, तर समग्रमा चाहिँ मेरो चाहिँ 3 करोड नेपाली के अरे जनताको लागि चाहिँ बनाएको चलचित्र हो यो चाहिँ।
सबै दर्शकहरूलाई चाहिँ एउटा म्यासेज जाओस् न विथ एनी डायलग।
मायाको छुरो यदि तपाईँहरूले हेर्नुभएको छैन भने प्लिज एकचोटि हलमा गएर आएर चाहिँ हेरिदिनुहोस् भन्न चाहन्छु।
Thank you.
हस्, धन्यवाद।
कस्तो लाग्यो दाइ फिल्म? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
यतापट्टि बस्नु, एकछिन यता बस्नु। राम्रो काम गरेको छ। अनि अमितले पनि एकदम राम्रो गर्यो। लास्टको ट्विस्ट एकदम खतरा लाग्यो। It's a really good movie. I recommend watching.
कुन कुरामा चाहिँ बढी तपाईँले इन्जोय गर्नुभयो सिनेमा हेर्दै हेर्दै?
पहिला पहिला एउटा फ्लोमा गइरहेको थियो अनि बिचमा आएर एउटा ट्विस्ट आउँछ होइन, त्यो एकदम वर्दी छ त्यो हेर्नलाई, त्यो ट्विस्ट।
अब भनौँ न सुशीलजीको एक्टिङ तपाईँले हेर्नुभयो होइन, केही कमेन्टहरू उहाँलाई केही दिन सक्नुहुन्छ?
हजुर। होइन, यस्तो हो, life is a learning phase होइन, प्रत्येक चिजमा सिक्दै जाने हो। Even I'm learning, he is also learning maybe होइन, त्यही हो, अब सुधार हुँदै जान्छ, यही भन्ने छैन।
त्यस्तो कुनै स्पेसल योमा सुधार गरौँ?
भने नि, उहाँको फिजिक, उहाँको हाइट, सबै चिज एकदम लुक्स सबै राम्रो लाग्छ मलाई।
एक्टिङ चाहिँ कस्तो?
एक्टिङ पनि भने राम्रो। कारखाना पनि मैले हेरेको, कारखाना र यो यसमा एकदम इम्प्रेसिभ लाग्यो पहिलाको हाम्रो होस्टेल रिटर्न्स भन्दा। It's good.
एकदमै राम्रो प्रतिक्रिया पाएँ, पोजिटिभ छ, जे होस् अडियन्सहरूले हेर्नुभएको अडियन्सहरू सबैलाई मन पऱ्यो, सो त्यसमा खुसी छु एकदम।
पहिलाको मुभी र अहिलेको मुभीहरूमा तपाईँको प्रतिक्रिया, जस्तो पहिलाको कारखाना गर्नुभयो, होस्टेल रिटर्न गर्नुभयो होइन, अहिले अब आइरहँदाखेरि अभिनयमा कतिको आफूलाई निखार भएको छ?
हजुर। त्यो त अब अडियन्सहरूले भनिदिनु भइसक्यो नि त, अब जे होस् क्यारेक्टर डिफ्रेन्ट गरिरहेको थिएँ, सो इन्जोय गरिदिनु भयो क्यारेक्टर। सो मैले भन्दा नि हाम्रो अडियन्सहरूले डिसाइड गर्दा यो ठिक होला। मैले त आफ्नो इम्प्रुभ गर्ने ट्राई गरेको छु, प्रयास गरेको छु, अब नेक्स्ट फ्युचरमा नि अझ इम्प्रुभ गरेर देखाउने प्रयास गर्नेछु।
जस्तो हलहरूतिर पनि अहिले मुभी चलिरह दर्शकहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो पाइरहनु भएको छ होइन?
सबै पोजिटिभ छ, अलमोस्ट सबै पोजिटिभ छ। अनि हिजोबाट जे होस् हाउसफुल छ नि त, हलहरू चाहिँ सबै हाउसफुल छ।
एकदम।
सो एकदम पोजिटिभ, एकदम मुभी हेर्दा हेर्दै दर्शकहरूलाई एकदम आनन्द आइरहेछ। प्लस त्यस्तो नेगेटिभ चाहिँ पाएको छैन अहिलेसम्म।
अमृतजीको लास्टमा भिलेन रोल खेल्नुभयो होइन, तपाईँलाई प्रतिक्रिया, तपाईँको अलि इन्जोय गर्नुभएको थियो दर्शकले तपाईँको जुन डायलगहरू थिए त्यसमा कस्तो प्रतिक्रिया पाउनुभएको छ?
एकदमै पोजिटिभ पाइरहेको छ अहिलेसम्म, जतिजनाले पनि हेर्नुभएको छ होइन, एकदमै फिल्म एकदम राम्रो लाग्यो भन्ने कमेन्ट गरिराख्नु भएको छ।
फर्स्ट मुभी गर्दाखेरि नै यति राम्रो प्रतिक्रिया पाउनुभयो, भोलिको दिनमा के छ आफ्नो अपेक्षा? अब मुभीमै बढी लगाव हुन्छ?
हजुर, अभियसली पनि अब मुभीमा नै धेरै फोकस हुन्छु म, किनकि अब आफ्नो कामहरू फर्स्ट मुभी होइन, अहिले हेर्दाखेरि धेरै ठाउँमा आफूलाई पर्सनली चाहिँ यहाँ चाहिँ सुधार्नुपर्ने ठाउँहरू रहेछ है भन्ने फिल भइरहेछ। अब फर्दर डेजहरूमा त्यसमा पनि काम गरिन्छ।
लास्टमा थोरै।
दर्शकहरूलाई के भन्न चाहन्छु भने सँगै दुईजनाले अब साइड टू अहिले चलिरहेछ नेपाल अधिराज्यभरि होइन। अहिलेसम्मको अब फिडब्याक अरू मान्छेहरूको सुन्दा पनि तपाईँहरूले थाहा पाइ नै राख्नुभएको छ, मुभी राम्रो बनेको छ भनेर। सो एकचोटि हेरिदिनुहोस् होला, राम्रो मुभी, एन्टरटेनिङ मुभी बनेको छ, तपाईँहरूको समय खेर जाँदैन, राम्रो होस्।
एकचोटि अन्तिममा डाइलग।
मायाको छोरो जाओस् न।
ए मायाको
मायाको छोरो।
ओके, सुशीलजीको पनि थोरै गीत।
हजुर,
दुईजना कनेक्सन भएको डायलग बोले नि हुन्छ।
ओके।
कति चुमुक चुमुक गरेर 2 मिनट त थुतुनो बन्द गर्न सक्दैन।
जन्मिने बित्तिकै मैले बाख्राको पुच्छर खाएको थिएँ।